सरकारले नेपालमा आगमन र प्रस्थान गर्ने विदेशी तथा स्वदेशी नागरिकको सूचनालाई व्यवस्थित गर्नका लागि अत्याधुनिक प्रविधि प्रयोग सुरु गरेको छ। अध्यागमन विभागले नेपाली पोर्ट नामको अत्याधुनिक बोर्डर कन्ट्रोल सिस्टम प्रविधि प्रयोगमा ल्याएको हो। यस प्रविधिबाट अध्यागमनसँग सम्बद्ध निकायहरू राजधानी विभाग, वैदेशिक रोजगार विभाग, शिक्षा मन्त्रालय, पर्यटक मन्त्रालय र प्रहरी प्रशासन लगायतका निकायले सूचना एक आपसमा हेर्न मिल्ने गरी सफ्टवेयरको अन्तर आबद्धता समेत गरिएको विभागले जनाएको छ।
यो सफ्टवेयर जुन बनेको छ नेपाली पोर्ट, यसको लिङ्केज असाध्यै महत्त्वपूर्ण छ। लिङ्केज लाइभ डाटा पर्यटकहरूको आज माघ 14 गते 12 बजेसम्म नेपाल भित्रिने कुन कुन देशका पर्यटक कतिजना भन्ने डाटा चाहिँ लाइभ पर्यटनले वा पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभागले आज कतिजना उड्नुभयो, कतिजना फर्किनुभयो, उहाँहरूले लाइभ डाटा हेर्न सक्नुहुन्छ, समस्या छैन। विश्लेषण गर्नलाई, भोलि रिसर्च गर्नलाई लगायतका कुराहरूलाई सजिलो भयो। अपराधीहरूको डाटा त्यसै गरी नेपाल प्रहरी र कम्पिटेन्ट डेडिकेटेड ब्युरोहरू छन्, साइबर ब्युरो छ, ह्युमन ट्राफिकिङ ब्युरो छ, त्यसपछि गएर विशेष ब्युरो छ, त्यसपछि लागु औषध छ, हैन। यी सबै ब्युरोहरूले, मानव बेचबिखन ब्युरो छ, यी सबै ब्युरोहरूले चाहिँ तपाईँको उहाँहरूसँग पनि हाम्रो लिङ्केज कायम गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 12 अध्यागमन नाकामा बायोमेट्रिक सहितको नेपाली पोर्ट सफ्टवेयर प्रणाली जडान गरिएको छ। नेपालमा आगमन र प्रस्थान गर्ने स्वदेशी तथा विदेशी नागरिकको अध्यागमनमा यात्रुको फोटो, औँठाछाप, यात्रुको आँखाको रेटिना समेतको रेकर्ड राख्ने गरी नेपालले आफ्नो प्रविधि बनाएको हो।
नक्कली कागजातहरू पहिचान गर्नको लागि आवश्यक पर्ने ल्याबका उपकरणहरू झन्डै करोडभन्दा बढी मूल्य पर्ने फ्रिम्यान एन्ड फोस्टर भन्ने कम्पनीको बेलायतबाट इम्पोर्ट गरिएको, बोलपत्रको माध्यमबाट, ठेक्काको माध्यमबाट इम्पोर्ट गरिएको ल्याबको सामग्रीहरू आएको छ। सम्भवतः त्यो सामान अध्यागमनमा मात्रै छ, अब हामी दावीका साथ भन्न सक्छौँ। त्यो सामानहरू सहितको ल्याब बनाइएको छ, जसले गर्दा शङ्कास्पद व्यक्तिहरू यात्रा गर्दाखेरि उसका कागजातहरू लगेर ल्याबमा टेस्ट गर्न सकिन्छ त्यहीँ, र मेरो अफिसरहरूले तुरुन्तै थाहा पाउँछ यो नक्कली सक्कली के हो भन्ने। अध्यागमनको नजरमा नपरिकन, अध्यागमनको क्लियरेन्स नभइकन कोही पनि अब एयरपोर्टबाट आउन वा जान सक्दैन। पहिला जान सक्थ्यो, त्यो अवस्थाको अन्त्य भएको छ।
नेपाली पोर्ट सञ्चालन अघिसम्म अध्यागमन विभागले फोकस वानको इमी सफ्टवेयर मार्फत चेक जाँच गर्दै आएको थियो। तर विभागले आफ्नै प्रविधि मार्फत एक वर्ष समय लगाएर नेपाली पोर्ट सफ्टवेयर मार्फत अध्यागमनमा चेक जाँच सुरु गरेको हो। यससँगै नेपालको अध्यागमन पनि आधुनिक प्रविधियुक्त बनेको छ। यसअघिको प्रविधिबाट आगमन र प्रस्थान गर्ने विदेशी तथा स्वदेशी नागरिकको बायोमेट्रिक सूचना दिन सक्ने अवस्था थिएन। अहिले अध्यागमनमा ल्याइएको नेपाली पोर्ट सफ्टवेयर प्रयोगमा आएपछि नेपालमा अन्तर्राष्ट्रिय जगतले लगाउँदै आएको कमजोर सुरक्षा प्रणालीको आरोप हट्नुका साथै सुरक्षा चुनौतीलाई समेत घटाउने विभागको दावी छ।
अध्यागमनलाई एक वर्षदेखि सुधारको एउटा महाअभियानमा हामी थियौँ र त्यो अभियानमा हामी रातभरि रातभरि खटेका छौँ। एयरपोर्टको जुन जीर्ण अवस्थाको अध्यागमनको स्वरूप थियो त्यसलाई कायापलट हुने गरी अत्याधुनिक स्वरूपमा परिवर्तन गरियो। त्यसको लागि तपाईँको फ्लोरको विषय भन्नुहोस् वा सिलिङको कुरा भन्नुहोस् वा डेस्कहरू भन्नुहोस् वा कार्यकक्षहरू भन्नुहोस्, यो सबैलाई आमूल परिवर्तन गरियो। र जुन कुरा चाहिँ अहिले जानुभयो भने तपाईँले यो अध्यागमन, हिजोको अध्यागमन, आजको अध्यागमन चेन्ज चाहिँ त्यहाँबाट देख्नुहुन्छ।
सरकारले अन्तर्राष्ट्रिय स्तरकै आधुनिक बोर्डर कन्ट्रोल सिस्टम कार्यान्वयनमा ल्याएसँगै नेपाल आगमन गर्नेको सम्पूर्ण जानकारी हरेक पलमा थाहा पाउन सकिन्छ। यसरी नेपालको विमानस्थल लगायत अन्य सीमा नाकाबाट नेपाल भित्रिएर गरिने अपराध, नेपाली भिसाको दुरुपयोगका साथै सुरक्षा चुनौती जस्ता कार्यलाई रोक्नका लागि यस प्रविधिले ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।